नेपालीहरूको महान चाड नजिकिँदै गर्दा पशुबलि विरुद्धको आवाज उठ्ने गरेको पाइन्छ। तर पशुबलि विरुद्धको आवाज यदाकदा मौसमी रूपमा मात्र उठ्ने गरेको पाइन्छ। ऐतिहासिक कालखण्डको पाना पल्टाउँदा मानव स्वार्थका लागि बलि चढाएको पाइन्छ। नेपाली समाजमा व्यक्तिगत स्वार्थ भाकलदेखि लिएर कुल, परिवार र समाजको हित हुने नाममा देवदेवीको मन्दिरमा बलि दिने कार्य चल्दै आएको छ। देवदेवीको नाममा दिनहुँ जसो हजारौंको संख्यामा पशुपन्छीको बलि दिइन्छ। देवदेवीलाई बलि दिँदा देवदेवीहरू खुसी हुन्छन् र आफूले चिताएका इच्छा आकांक्षाहरू सबै पूरा हुन्छन् भन्ने मनोविश्वास मानिसमा रहेको पाइन्छ। पशु बलि दिए देवदेवीको आशीर्वाद मार्फत पुत्र प्राप्त हुने जनविश्वासले पनि पशुबलि प्रथा समाजमा विद्यमान रहेको पाइन्छ। दशैंमा सबैजसो समुदायमा पशु बलि दिनु परम्परागत अनिवार्यता जस्तो देखिन्छ। हिन्दू संस्कारमा कुबिन्डो, घिरौला, खीरको लड्डु आदि अर्पण गर्नुलाई पनि बलिको रूपमा स्वीकार गरेको पाइन्छ। अत अहिंसावादीहरूले शक्तिरूपी देवी दुर्गाको उपासना गर्दा फलफूल चढाएको पाइन्छ। तर बलि प्रथावादीहरू भने परम्पराको नाममा निर्दोष पशुको घाँटी रेटेर रगत चढाउने बर्बर कार्य गर्दै आएका छन्। पशुबलि चढाउने कुरीति तथा कुप्रथाले हाम्रो संस्कृतिमाथि नै प्रश्न उठ्ने गरेको छ। एकातिर हामी सबै प्राणी भगवानको सन्तति हौँ पनि भन्ने अनि अर्कातिर अबोध र निर्दोष प्राणीको हत्या गरी भगवानलाई खुसी पार्ने नाममा अबोध पशुको बलि चढाउने विकृति रहेको छ।
मलाई कस्तो लाग्छ भने देवताको मन्दिर भनेको माग्न जाने ठाउँ होइन, होइन? त्यो ठाउँ के हो त भने भगवानलाई धन्यवाद दिन जाने। किन धन्यवाद दिने भन्दा मलाई चाहिँ भगवानले बनाइदिनु भयो, सृजना गर्नुभयो, मैले आमाको काख पाएँ, होइन, मैले संसार देख्न पाएँ, यो कसको कृपाले भन्दा भगवानको कृपाले भन्ने भावना आयो भने हामी कृतज्ञता आउँछ। त्यो कृतज्ञता व्यक्त गर्ने किसिमको ठाउँ हुने चाहिँ जति धार्मिक देवी देवताका मन्दिरहरू, मठहरू छन्, होइन। अब यहाँ अहिले कस्तो भयो भने हामीले धेरै सुधार गर्नुपर्ने प्रवृत्तिमा त्यो याचक मनोवृत्ति।
निर्दोष पशुपन्छीको बलि चढाउनु देवी देवतालाई खुसी होइन, दुखी बनाउनु हो। उनीहरूको मुहारमा हर्ष होइन, आँसुको वर्षा गराउनु हो, चित्त दुखाउनु हो। असत्यमाथि सत्यको जितको रूपमा मनाउँदा मनाउँदै परम्परा बनेको जितौरीहरूले मनाउने उत्सव हो दशैं। तर हरेक युगको कालखण्ड चहार्ने हो भने दशैंको रूपमा मनाउँदै आएको यो चाडलाई एकपटक विश्लेषण गर्न अत्यावश्यक भइसकेको छ। अझ इतिहासमा कतिपय ठाउँमा त मानव बलि नै दिने प्रथा नभएको होइन, तर आज त्यो परम्परा भने धन्न हटेको छ, जसको शिकार निर्दोष पशुहरू बन्ने गरेका छन्।
हाम्रो भनाइ यो छ, यस्तो हाम्रो शक्तिपीठमाथिको प्रमुख दक्षिणकाली माता, यिनका प्रतापले सबै हामीलाई सद्बुद्धि दिउन्। हाम्रा देशवासीदेखि सबै राष्ट्रका सञ्चालक व्यक्तिहरूलाई पनि यस्तो ज्ञान बुद्धि होस् कि यसमा बलि नदिउँ र हामीहरू चाहिँ भित्रको अहङ्कारको बलि दिउँ र देशको चाहिँ उत्तरोत्तर कामना होस्, हामीले पनि सबै शान्तिको सास फेर्न पाऊँ भन्ने हाम्रो दृढ विश्वास र दृढ प्रार्थना परमात्मा परमा जगदम्बा दुर्गा माता भवानीमा यही छ मेरो।
ढुङ्गा र धातुका शालिगहरूलाई पशु बलि चढाएर वरदान माग्ने प्रथाले नेपाली समाजलाई कालान्तरमा त्यही बाटो दोहोऱ्याइरहनेछ।
यहाँ जसको शक्ति त्यसकै भक्तिको रूपमा परम्परा र पर्वहरू विकसित हुँदै गइरहेको छ, जसको तपाई हामीले परित्याग गर्नु अत्यावश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथमा राधिका जोशी, काठमाडौँ।